यहाँ 2073 मा सोधेको प्रश्न हो। The following information है त यहाँ चाहिँ तपाईँको आर गिभनमा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँ सबैभन्दा पहिला यहाँ तपाईँको एसपिपियु दिएको छ 100 रुपियाँ र भिसिपी दिएको छ 60 रुपियाँ र फिक्स कस्ट दिएको छ तपाईँ यहाँ कति 2 लाख रुपियाँ दिइरहेको छ। र हामीलाई बिइपी इन युनिटमा, हामीलाई बिइपीको केमा सोधिरहेको छ तपाईँ यहाँ चाहिँ युनिटमा सोधिरहेको छ सबैभन्दा पहिला। सेकेन्डमा पनि हामीले बिइपीको युनिटै सोधेको छ, तर यहाँ के भनिरहेको छ भने भेरिएबल कस्ट छ नि, भिसिपियु छ नि, त्यो चाहिँ बढेर 2 भनेपछि है त 60बाट बढेर 75 पुग्यो भनेपछि हामीले भिसिपी 75 राख्न पर्छ है। बाई भनेको भए यसमा जोड्न पर्थ्यो, 2 भनेपछि 75 राख्न पर्यो। फेरि पनि बिइपीको युनिट निकाल्न पठाएको छ तेस्रोमा पनि, त यहाँ चाहिँ फिक्स कस्ट घटेको छ बाई भनिन्छ है त। 2 लाखबाट तपाईँको 50,000 घटेको भए तपाईँको माइनस गर्न पर्ने हुन्छ। सुरुको तिनवटा त तपाईँको बिइपी निकाल्नु पर्छ। तपाईँ हेर्न सक्नुहुन्छ गिभनमा सबैभन्दा पहिला एसपिपियु 100 रुपियाँ, भिसिपियु 60 रुपियाँ, फिक्स कस्ट कति रुपियाँ दिएको छ यहाँ चाहिँ 2 लाख रुपियाँ दिएको छ भने सबैभन्दा पहिला तपाईँको बिइपीको युनिट निकाल्नुपर्छ। बिइपी भन्ने बित्तिकै माथि फिक्स कस्ट हुन्छ र युनिट भन्ने बित्तिकै एसपिपियु माइनस भिसिपियु हुन्छ भने आरएस भन्यो भने पिभी रेसियो हुन्छ। अब फिक्स कस्ट भनेको हाम्रो यहाँ माथि कति हुन्छ भने तपाईँको यहाँ चाहिँ 2 लाख रुपियाँ हुने भयो र एसपिपी माइनस भिसिपी भनेको तपाईँ थाहा छ यहाँ त कति तपाईँ यहाँ चाहिँ 100 माइनस 60, 100मा 60 घटायो भने 40 आउँछ। 2 लाखलाई तपाईँ 40ले भाग गर्नु होला, यो कति आउँछ भने तपाईँ यहाँ चाहिँ 5000 युनिट आउँछ। फर्स्टमा सोधेको यति नै हो। अब बीमा जाउँ। बीमा चाहिँ तपाईँलाई के भनिरहेको छ भने बिइपी इन युनिट निकाल्न पर्छ। फेरि पनि बिइपीको युनिट निकालेर पठाएको छ। यहाँ के छ तर भिसिपी चाहिँ बढेको छ अरे है त, बढेर कति पुगेको छ 75 रुपियाँ, मतलब भिसिपी तपाईँको 60 थियो, अब 75 पुग्यो भने तपाईँको चाहिँ बीमा चाहिँ तपाईँले भिसिपी 75 राख्न पर्ने हुन्छ। दिमागमा राख्न, म हिजो नै भनिसकेको छु 2 र बाईमा डिफ्रेन्स छ। 2 भन्यो भने यही लेख्न पर्ने हुन्छ। यदि इन्क्रिज बाई भनेको चाहिँ यसमा हामीले जो जोड्न पर्थ्यो है, 2 भनेपछि यही लेख्न पायो। अब बिइपीको युनिट भनेपछि तपाईँ थाहै छ, बिइपी भन्ने बित्तिकै फेरि एकचोटि माथि फिक्स कस्ट नै हुन्छ। अब युनिट भनेपछि यो माथिको जस्तै तपाईँको के आउँछ एसपिपियु माइनस भिसिपियु हुन्छ। अब फिक्स कस्ट भनेको यही 2 लाख रुपियाँ भयो मसँग र एसपिपियु भनेको यही 100 रुपियाँ भयो, तर भिसिपियु चाहिँ तपाईँको 60को साटो बढेर कति पुगेको छ यहाँ चाहिँ 75 रुपियाँ पुगेको छ। अब फेरि 100मा 75 घटायो भने 25 हुन्छ, 2 लाख र 25ले भाग गर्नु होला, यो कति आउँछ भने 8000 युनिट आउँछ। फेरि त्यसै गरी फेरि थर्डमा पनि तपाईँलाई बिइपी नै सोधेको छ, तर फिक्स कस्ट चाहिँ 50,000ले घटेको छ अरे। फेरि तपाईँ फेरि पनि तपाईँ के सोधेको छ बिइपीको युनिटै सोधेको छ, फिक्स कस्ट के भएको छ डिक्रिज बाई भनेको छ, 50,000ले फिक्स कस्ट हाम्रो घटेको छ अरे। फेरि पनि बिइपीको हामीले युनिट निकाल्न परेको छ भने फेरि पनि तपाईँ बिइपी भन्ने बित्तिकै माथि फिक्स कस्ट नै भयो र युनिट भनेपछि अपनमा एसपिपियु माइनस भिसिपियु नै भयो। फिक्स कस्ट चाहिँ मेरो 2 लाख रुपियाँ थियो है त, यो चाहिँ बढ्यो कि घट्यो, घट्यो, घट्यो भनेपछि माइनस गर्नुपर्छ है, बाई भनेको कारणले माइनस गरेको। यदि यहाँ 2 भन्यो भए यो लेख्न पाइन्थ्यो, फेरि ख्याल राख्नुमा फेरि यहाँ 50,000 भयो, इन्क्रिज बाई भए फेरि प्लस गर्न पर्थ्यो र तपाईँको यहाँ चाहिँ कति छ 100 रुपियाँ माइनस 60 रुपियाँ। हस् भिसिपी चाहिँ तपाईँको सुरुमा जुन दिन्छ त्यही राख्न पर्छ है। यो बढेको चाहिँ तपाईँको बीलाई मात्रै बढेको, अरूलाई बढेको होइन। अरू ठाउँमा तपाईँले यो भिसिपीको चाहिँ 75 राख्न पाइन्न, यो बीलाई मात्रै राखेको, त्यही भएर चाहिँ अब सुरुमा जुन भिसिपी दिन्छ त्यही राख्न पर्ने हुन्छ। यो 2 लाखमा 50,000 घटायो भने 1,50,000 हुन्छ। 1,50,000 तपाईँले चाहिँ यहाँ चाहिँ 40ले डिभाइड गर्नु होला, तपाईँको यहाँ कति आउँछ 3750 युनिट आउँछ तपाईँको यसरी। यो पनि तपाईँको भ्यायो। त्यसै गरी तपाईँको अब हामीले हेर्न सकिन्छ 4 नम्बरमा जाऊँ। 4 नम्बरमा चाहिँ तपाईँलाई यहाँ के सोधेको छ भने सेल्सको युनिट सोधेको छ। To earn the 30% return on sale भन्छ। हामीसँग यहाँ के दिएको छ भने रिटर्न अन सेल्स पनि दिइरहेको छ है त। अब एउटा बुझ्नु, यो return on sales, profit on sales भनेको के हो त, त्यो हामीले बुझ्न पर्ने हुन्छ। सबैभन्दा पहिला त हामी यहाँ के सोधेको छ भने सेल्स युनिट सोधेको छ। अब सेल्स युनिट सोधे बित्तिकै त मैले भनिसकेको छु, सेल्स भन्ने बित्तिकै जहिले पनि हामीलाई फिक्स कस्ट हुन्छ र साथमा यहाँ के हुन्छ प्रफिट हुन्छ। यहाँ आफ्टर ट्याक्स भनेको छैन, भनेको चाहिँ 1 माइनस टी गर्न पर्थ्यो, भनेको छैन, गर्नु परेन। र अपनमा चाहिँ यहाँ युनिट भनेपछि के हुन्छ भने एसपिपियु माइनस भिसिपियु हुन्छ। र अब एउटा कुरा बुझ्नु तपाईँले है त, तपाईँले यहाँ क्वेसनमा देख्नु भएको छ यो रिटर्न अन सेल भन्ने गर्छ इक्जाममा, अथवा रिटर्न अन सेल्स नभनेर के भन्छ फेरि कहिलेकाहीँ फेरि प्रफिट अन सेल पनि भन्ने गरिन्छ है। कि त रिटर्न अन सेल भन्छ कि त प्रफिट अन सेल भन्छ। यो कि त पर्सेन्टमा दिन्छ कि त डाइरेक्टली तपाईँ रेट दिन्छ, आरएस भनेर 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ दिन्छ है त। अब पर्सेन्टमा दियो भने र रेटमा दियो भने एउटै हो, त पर्सेन्टमा दियो चाहिँ हामीले निकाल्न पर्यो, रेटमा दिएको डाइरेक्टमा पायो हामीसँग है त। हो यसरी दिमागमा कन्सेप्ट राख्नु है। यो return on sales, profit on sales भनिदियो भने हामीले जो सेल्स निकाल्छ नि, सेल्सको युनिट निकाल्छ नि, त्यस्तो खाले केसमा एसपिपियु माइनस भिसिपियु पछि पछाडि तपाईँको पिपियु लेख्न पर्छ। पिपियु भनेको मतलब प्रफिट पर युनिट राख्न पर्ने हुन्छ। दिमागमा राख्नु कुरा चाहिँ फिक्स कस्ट भनेको माथि 2 लाख रुपियाँ दिएको छ। अब प्रफिट भनेको छैन, प्रफिटमा भन्छ नि सेल्स युनिट्सहरू सोध्यो भने प्रफिट यही लाइनमा दिएको हुनुपर्छ, यो लाइनमा प्रफिट त दिएको छैन, त्यो यो हाम्रो जिरो हुन्छ। र एसपिपियु भनेको तपाईँको 100 रुपियाँ भइसक्यो, भिसिपियु भनेको 60 भइसक्यो, पिपियु भनेको चाहिँ तपाईँको यहाँ 30%, कसको 30% गरेर सेल्सको भनेको छ। यदि तपाईँलाई यहाँ डाइरेक्टली तपाईँको 5 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ भनेर दिएको भए सिधै तपाईँले 5 रुपियाँ, 10 रुपियाँ लेख्न पाइन्थ्यो रेट दिएको भए। यहाँ तपाईँलाई यसरी पर्सेन्टमा दिएको छ भने पर्सेन्ट कसको काट्ने त सेल्सको काट्ने, सेल्स भनेको यो एसपिपियुको काट्ने है त, मतलब 100को कति पर्सेन्ट काट्ने गरे 30% काट्ने यसरी है। दिमागमा तपाईँ यो चाहिँ तपाईँको 2 लाख रुपियाँको 2 लाख रुपियाँ नै भयो, यो तपाईँको 100 भयो, यो तपाईँको 60 भयो, यो तपाईँको 30 भयो। थाहा छ नि यो 100 100 काटिन्छ, यहाँ 30 बाँकी रहन्छ। भनेपछि माथि तपाईँको कति आउँछ भने माथि तपाईँको 2 लाख रुपियाँ नै आउँछ, तल तपाईँको 10 आउँछ, डिभाइड गर्नुभयो भने 20,000 के आउँछ, युनिट आउँछ। दिमागमा राख्नु तपाईँलाई रिटर्न अन सेल्स अथवा प्रफिट अन सेल्स भनिदियो भने तपाईँको जहिले पनि पछाडि पिपियु थप्न पर्छ भनेर दिमागमा कन्सेप्ट राख्नु होला। यस्तो सानो सानो कुराहरू चाहिँ दिमागमा सम्झिन पर्छ तपाईँलाई, फेरि यो के हो भनेर नबस्नु होला फेरि। र त्यसै गरी फेरि पनि तपाईँ यहाँ क्वेसनमा के दिइरहेको छ भने सेल्स युनिट दिएको छ। तपाईँलाई मैले यो हिजो पनि सिकाएको थिएँ, तपाईँलाई मैले थाहा हो नि, तपाईँलाई सेल्स युनिट दिएको छ। सेल्स युनिट कति दिएको छ, 20,000 दिएको छ। भनेपछि तपाईँको यो अगाडिको युनिट दिएको छ। तपाईँलाई मैले हिजो पनि भनिसकेको छु 99% तपाईँलाई इक्जाममा आउँछ भनेर तपाईँलाई मैले हिजो पनि भन्थ्यो है हामीसँग यस्तो यस्तो। अब 99.99% तपाईँलाई मैले हिजो भनिसकेको छु। यदि सेल्सको युनिट दिएको छ भने हामीले के निकाल्न पर्छ भनेर तपाईँलाई मैले हिजो एसपिपियु निकाल्न पर्छ भन्छ। त्यही भएर चाहिँ यहाँ के दिएको सेल्स युनिट दिइसकेको छ 20,000, त्यो यहाँ चाहिँ what should be the price per unit भनेको छ, मतलब यो एसपिपी निकाल्न पर्छ। यो चाहिँ तपाईँलाई 20,000 दिइसकेको छ, तपाईँलाई मैले हिजो पनि गरिसकेको छु। फिक्स कस्ट तपाईँको 2 लाख रुपियाँ दिएको छ। प्रफिट तपाईँको यहीँ दिएको हुनपर्ने हो, यहाँ प्रफिट छैन भने त्यो जिरै हुन्छ है तपाईँसँग। एसपिपी चाहिँ हामीले नयाँ निकाल्न पर्छ। तपाईँलाई मैले हिजो पनि भनिसकेको छु, यदि तपाईँको अगाडिको युनिट दिएको छ भने हामीले म्याक्सिमम् तपाईँको एसपिपी नै निकाल्न पर्ने हुन्छ है त। तपाईँको यो भिसिपी चाहिँ तपाईँको 60 मान्नु होला, यहाँ 1 राख्नु, क्रस मल्टिप्लिकेसन गर्नु। गर्दा तपाईँ यो कति आउँछ भने यो तपाईँको 2 20,000 एसपिपियु माइनस 60 भयो। अब यसलाई गर्दा तपाईँ यहाँ कति आउँछ भने 2 लाख रुपियाँ आउनुभयो। यो एसपिपियु माइनस 60 भयो, यो यसको अपरमा राख्नु तपाईँ यहाँ चाहिँ 2 लाख रुपियाँलाई तपाईँले यहाँ चाहिँ 20,000ले डिभाइड गरिदिनु होला। गर्नुभयो भने मसँग यहाँ कति आउँछ भने फेरि एसपिपियु माइनस 60 भाग कति आउँछ यहाँ चाहिँ तपाईँको 10 रुपियाँ आयो। अब यो कहाँ जान्छ, पछाडि जान्छ। एसपिपियु बराबर 10 प्लस 60 जोड्नुभयो भने कति आउँछ, 70 आउँछ। यसरी हामीले के गर्न सकिन्छ भने यसको हिसाब यहाँ सल्भ गर्न सकिन्छ है त। हामीसँग यो भयो। अब म दोस्रो क्वेसनतिर जान्छु। दोस्रो क्वेसनमा म कति नम्बर 2068 को गरिदिन्छु, 2068 सालमा सोधेको प्रश्न गरिदिन्छु। 2068 सालमा चाहिँ हामीले प्रश्नमा के सोधिरहेको छ तपाईँ एकचोटि सर कसो हेरौँ हामीले है। अब सधैँ तपाईँलाई यहाँ के के दिएको छ सबैभन्दा पहिला तपाईँलाई फर्स्टमा गिभन छुट्याउनु होला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ फिक्स कस्ट दिएको छ 80,000 है, फिक्स कस्ट तपाईँलाई डाइरेक्टै 80,000 दिएको छ। अर्को हामीलाई दिएको छ एसपिपियु भने तपाईँको 10 रुपियाँ दिइरहेको छ। र अर्को चाहिँ हामीले यहाँ के दिएको छ भने कन्ट्रिब्युसन मार्जिन भनेर 40% दिएको छ। यो के के दिएको भने सबैभन्दा फिक्स कस्ट 80,000, एसपिपियु तपाईँको 10 रुपियाँ र त्यसपछि के दिएको कन्ट्रिब्युसन मार्जिन 40% भनेर दिएको छ नि। यो कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको र पिभी रेसियो भनेको सेम हो है त। हामीले यो के दिएको भने पिभी रेसियो दिएको 40% दिएको छ। 40% भनेको 0.4 हो। यो पिभी रेसियो हामीले दिइसकेको छ भनेर बुझ्नु तपाईँले। अब सबैभन्दा पहिला तपाईँलाई प्रश्नमा यहाँ के सोधिरहेको छ भने कन्ट्रिब्युसन मार्जिन पर युनिट, तपाईँलाई मैले हिजो पनि लेखिदिइसकेको थिएँ फर्मुला, म तपाईँ सम्झनु भएको छैन। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको छ भने हामीले एसपिपियु माइनस भिसिपी गर्नु पर्यो। हामीसँग एसपिपी त छ तर भिसिपी चाहिँ हामी यहाँ प्रश्नमा दिएको छैन। भनेपछि सबैभन्दा पहिला हामीले के निकाल्न पर्ने रहेछ भने भिसिपियु निकाल्न पर्ने रहेछ। अब भिसिपियु कहाँबाट निकाल्न सकिन्छ भने तपाईँले यही कन्ट्रिब्युसन मार्जिनबाट निकाल्न पर्छ। कन्ट्रिब्युसन मार्जिन रेसियो भने पनि पिबी रेसियो भने पनि सेम हो। यसको फर्मुला तपाईँ थाहै छ, एसपिपियु माइनस भिसिपियु अपन एसपिपी गर्नु होला। यो हामीलाई कति दिएको छ, 0.4% दिएको छ। यो 0.4 भयो।
एसपिपियु हामीलाई यहाँ 10 रुपियाँ दिएको छ, भिसिपियु हामीसँग छैन, यो तपाईँको कति भयो 10 रुपियाँ नै। अब यहाँ राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला, यो यता गर्दा तपाईँको 4 रुपियाँ आउँछ, यसलाई लाइन टुक्रा 4 रुपियाँ आयो, यो 10 माइनस भिसिपियु भयो। अब यो अगाडि आउँदा प्लस भिसिपियु हुन्छ, यो पछाडि जाँदा के हुन्छ माइनस गर्दा तपाईँ यहाँ कति आउँछ 4 रुपियाँ आउँछ। भनेपछि भिसिपियु कति आयो त हामीसँग यहाँ चाहिँ 4 रुपियाँ आयो। बल्ल कन्ट्रिब्युसन मार्जिन पर युनिट हामीले सोधेको थियो यो हो यहाँ चाहिँ होइन हामीसँग। बल्ल तपाईँ यो भनेको यो सिएस सर्ट फर्ममा लेख्दा सिएमपियु भन्छ, सीबाट कन्ट्रिब्युसन, एमबाट मार्जिन, पर युनिट भन्न खोजेको। यो चाहिँ तपाईँको एसपिपियु माइनस भिसिपियु हामीले गर्न पर्यो। यो 10 रुपियाँ, यो भिसिपियु भर्खर आएको 6 रुपियाँ, तपाईँले घटाउनु भयो भने यो कति आउँछ भने 4 रुपियाँ आउँछ। यसरी तपाईँले सबैभन्दा फर्स्टमा तपाईँले सोधेको कुराहरू यहाँ हामीले निकाल्नु होला। र जाम दुईमा, त्यसपछि हामीसँग बीमा सोधिरहेको छ, यहाँ बिइपीको के सोधेको छ भने युनिट सोधेको छ है त। बिइपीको युनिट तपाईँ थाहा छ, बिइपी भन्ने बित्तिकै माथि फिक्स कस्ट हुन्छ र युनिट भन्ने बित्तिकै एसपिपियु माइनस भिसिपियु भइहाल्यो हामीसँग। फिक्स कस्ट भनेको तपाईँको थाहै छ, यो माथि कति दिएको छ यहाँ चाहिँ 80,000 रुपियाँ दिइरहेको छ, यो 10 रुपियाँ, भिसिपी 6 रुपियाँ गर्दा तपाईँ यो 4 रुपियाँ आउँछ। 80 र 4ले भाग गर्नु तपाईँ यहाँ कति आउँछ भने 20,000 युनिट आउँछ। यसरी तपाईँको भ्याइसक्यो। अब त्यसै गरी फेरि तपाईँको थर्डमा जाऊँ, यहाँ के सोधेको छ ब्रेक इभन इन भ्यालु भनेको मतलब आरएसमा, बिपीको हामीले के सोधेको छ आरएसमा सोधेको छ, तर प्रश्नमा के भनिरहेको छ भने फिक्स कस्ट चाहिँ 10% के भएको छ अरे बढेको छ, बाई भनेको छ भने चाहिँ जोड्न पर्यो है त। भन्छ हामी यहाँ के छ भने बिइपीको आरएसमा सोधिरहेको छ र प्रश्नमा के भनिरहेको छ भने फिक्स कस्ट चाहिँ घटेको छ, जस्तो बढेको छ, कति पर्सेन्टले बाई भनेपछि 10%ले भनेपछि बिइपीको आरएसको फर्मुला भनेको फिक्स कस्ट, युनिट भनेको चाहिँ एसपिपी माइनस भिसिपी हुन्थ्यो, आरएस भनेपछि अपनमा के हुन्छ अरे पिभी रेसियो हुन्छ। तपाईँ थाहै छ जेको आरएस निकाल्न पनि अपनमा पिभी रेसियो हुन्छ। अब फिक्स कस्ट 80,000 भयो, बढेको छ है, फिक्स कस्ट बढेको छ 10% बढेको छ भने प्लस गर्नु, डाइरेक्टली पैसा छ भने सिधै जोड्नु परे, पर्सेन्ट काटेर दिएको छ भने यो 80,000कै काट्न पर्छ, किनकि 80,000 फिक्स कस्ट बढेको त कुन हो, बढेको त फिक्स कस्ट, त्यो फिक्स कस्टकै काट्न पर्छ हामीले। फिक्स कस्टको नै कति पर्सेन्ट काट्न पर्छ 10% काट्न पर्छ यसरी। र तपाईँको पिभी रेसियो हामीले सुरुमै स्टार्टिङमा दिइसकेको छ, पिभी रेसियो भनेको यही हो 0.4% भनेर, यो तपाईँको सिधै यहाँ कति हुन्छ 0.4 हुन्छ। यो 80,000 आयो, यो तपाईँको कति आउँछ 8,000 आउँछ, यो तपाईँको 0 पोइन्ट कति हुन्छ 4 हुन्छ। माथिको तपाईँको यदि दुइटा जोड्नु भयो भने है त, दुइटा जोड्नु भयो भने तपाईँको यसको एन्सर आउँछ 2,88,000 आउँछ। अब 88,000 फेरि तपाईँले चाहिँ 0.4ले डिभाइड गरिदिनु होला, यसको एन्सर मसँग यहाँ कति आउँछ भने यहाँ तपाईँसँग 2,20,000 रुपियाँ आउने भयो है त। तपाईँ क्यालकुलेटरमा हाने पनि हुन्छ, तपाईँहरूले चाहिँ यदि चेक गर्नुहुन्छ चाहनुहुन्छ भने क्यालकुलेटरमा राखेर तपाईँले युज गरे पनि हुन्छ र दिमागमा राख्नु तपाईँ है त। ल तपाईँसँग क्यालकुलेटर होला कि होइन सबजनासँग। ल अब त्यसपछि अब हामीले नेक्स्ट टपिकमा नेक्स्ट क्वेसनमा के सोधिरहेको छ भने हामीले हेर्न सकिन्छ। त्यसपछि 4 नम्बरमा यहाँ तपाईँको रिक्वायर्ड सेल्सको केमा सोधेको छ आरएसमा सोधेको छ नि, सेल्सको आरएस निकाल्न गरे, यहाँ आफ्टर ट्याक्स प्रफिट पनि दिएको छ है त। यसरी आफ्टर ट्याक्स प्रफिट दिएको छैन भने 0 मान्न पर्छ, यहाँ आफ्टर ट्याक्स प्रफिट दिएको छ, ट्याक्सको पर्सेन्ट पनि दिइरहेको छ। भनेपछि अब हामीले के गर्न सकिन्छ भने सेल्सको हामीले यहाँ आरएसमा निकाल्न पर्यो। सेल्सको आरएस निकाल्ने फर्मुला तपाईँ थाहै छ, fix cost plus profit, tax भनेपछि 1 माइनस टी गर्नु होला र आरएस भनेपछि होल अपनमा के हुन्छ पिभी रेसियो हुन्छ। अब फिक्स कस्ट भनेको चाहिँ मलाई 80,000 रुपियाँ दिइरहेको छ, प्रफिट भनेको यहीँ लाइनमा दिएको हुन्छ 10,000 रुपियाँ दिएको छ, यो मैले यहाँ 10,000 भयो, ट्याक्स 50% दिएको छ, 1 माइनस 0.5 हुन्छ, पिभी रेसियो भनेको 0.5 भइहाल्यो, यो 80,000 आउने भयो, यो तपाईँको डिभाइड गर्नु होला, यो 20,000 आउँछ र यसलाई त तपाईँको यहाँ चाहिँ 0.4ले डिभाइड गरिदिनु होला, यसको एन्सर कति आउँछ भने 2,50,000 रुपियाँ आउँछ। यसरी तपाईँले यो 2068 को पनि क्वेसन तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त। अब त्यसपछि म तपाईँलाई कति नम्बर क्वेसन गरिदिन्छु भने 2071 सालको गरिदिन्छु, हेर लगातार 4-5 वटा क्वेसन गरिदिन्छु। 2071 सालको कुराकानी गऱ्यो भने तपाईँ सबैभन्दा पहिला यहाँ भिसिपियु दिएको छ 25 रुपियाँ, एसपिपियु दिएको छ 60 रुपियाँ, फिक्स कस्ट दिएको छ 1,75,000। मैले यसरी यहाँ लेख्दैछु, भिसिपियु पनि लेखिसकेको छु, एसपिपी पनि लेखिसकेको छु र मैले यहाँ फिक्स कस्ट पनि मैले यहाँ लेखिदिइसकेको छु। अब हिसाब सुरु गर्नु पर्यो। हिसाब सुरु गर्दा सबैभन्दा पहिला हामीले यहाँ क्वेसनमा के सोधेको छ अरे कन्ट्रिब्युसन मार्जिन रेसियो, नबिर्सिनु है तपाईँहरूले फेरि। कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको र पिभी रेसियो भनेको सेम हो। भनेपछि हामीले यहाँ के सोधेको छ भने कन्ट्रिब्युसन मार्जिन रेसियो सोधेको छ अथवा पिभी रेसियो सोधेको छ। फर्मुला तपाईँ थाहै छ, SPPU minus VCPU upon SPPU हो। अब तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 60 माइनस 25 भयो, भाग तपाईँको यहाँ कति भयो भने 60 भयो। अब तपाईँले सबैभन्दा पहिला त तपाईँले यो चाहिँ पोइन्टमा आउँछ है, तपाईँको माथि तपाईँको फर्स्टमा 60 माइनस 25 घटाउनु होला र डिभाइड तपाईँको फेरि के गर्न सक्नुहुन्छ भने 60 गर्नु। गर्दा तपाईँको यसको कति आउँछ भने यहाँ तपाईँको चाहिँ 0.5833 आउँछ। अथवा तपाईँ यो यसरी तपाईँको अपरमा राखे पनि हुन्छ। अपरमा राख्दा तपाईँको के यो माथि 7 आउँछ, तर 12 राखे पनि हुन्छ। अपरमा राख्ने तपाईँ इच्छा हो, अपरमा राख्छु भने पनि पायो अथवा पोइन्टमा राख्छु भने पनि पायो है त हामीसँग। र त्यसपछि हामीले यहाँ के सोधेको छ भने बिइपीको युनिट सोधिरहेको छ। बिइपीको युनिट भनेपछि बिइपी भन्ने बित्तिकै माथि फिक्स कस्ट भयो, युनिट भन्ने बित्तिकै अपरमा एसपिपियु माइनस के भयो भिसिपियु भयो है, दिमागमा राख्नु तपाईँको। अब त्यसपछि चाहिँ फिक्स कस्ट भनेको यही माथि 1,75,000 रुपियाँ दिइसकेको छ। एसपिपियु भनेको 60 माइनस कति भयो 25 भयो। अब तपाईँको 60मा 25 घटायो भने 35 आउँछ। 1,75,000लाई हामीले डिभाइड गरिदिनु होला कति 35ले गर्नु होला। यसको एन्सर कति आउँछ तपाईँ यहाँ चाहिँ 5000 युनिट आयो है त यसरी। र त्यसपछि तेस्रो नम्बरमा खोजिरहेको छ हामीले यहाँ चाहिँ मार्जिन अफ सेफ्टी। यदि यसको सेल्स कति छ भने 4,20,000। अब सबैभन्दा पहिला त तपाईँले के बुझ्नु होला भने मार्जिन अफ सेफ्टी के यो साइलेन्स छ, युनिटमा निकाल्ने कि आरएसमा निकाल्ने साइलेन्स छ भने तपाईँले आरएसमा भने बुझ्नु है हामीसँग। अब तपाईँ एउटा दिमागमा कन्सेप्ट राख्नु तपाईँले, जस्तो कि हामीले बिइपी भन्यो भने माथि फिक्स कस्ट राख्छ होइन, सेल्स भन्यो भने हामीले फिक्स कस्ट र प्रफिट राख्छ, दिमाग राख्नु है। र बिइपी भन्यो भने फिक्स कस्ट राख्छ, सेल्स भन्यो भने फिक्स कस्ट र प्रफिट राख्छ भन्यो भने सेफ्टी मार्जिनमा चाहिँ माथि के राख्छ प्रफिट मात्रै राखिन्छ माथि है त। र बिइपीमा चाहिँ फिक्स कस्ट मात्रै, सेफ्टी मार्जिन त माथि के हुनपर्छ भने प्रफिट हुनपर्छ है, दिमाग राख्नु, माथि प्रफिट हुनपर्छ। र तपाईँ मलाई भनिसकेको छु यदि युनिट निकाल्न परेको छ भने अपरमा एसपिपी नै हो माइनस भिसिपी हो, त यहाँ आरएस भनेपछि अपरमा के हुन्छ यहाँ चाहिँ तपाईँको पिभी रेसियो हुन्छ। अब तपाईँ एउटा कुरा बुझ्दा फेरि यहाँ त प्रफिट छैन, फेरि तपाईँले भन्दाखेरि यहाँ त तपाईँले के दिएको छ भने यहाँ भिसिपी छ, एसपी छ, फिक्स कस्ट छ, यहाँ त प्रफिट छैन। त्यही प्रफिट नभएको कारणले हामीले यहाँ के दिएको छ भने सेल्स दिएको छ है। दिमागमा यो सेल्स त्यतिको तपाईँलाई दिएको होइन। अब हामी यहाँ त प्रफिट छैन नि, त्यही भएर यो सेल्स किन दिएको भने यो सेल्सबाट हामीले प्रफिट निकाल्न पर्छ भनेर हामीले बुझ्न पर्छ। यो कुरा चाहिँ दिमागमा तपाईँलाई कन्सेप्ट राख्नु होला। फेरि धेरै विश्वविद्यालय फेरि त्यो फाल्तुमा सेल्स किन दिएको भन्ला फेरि है त, त्यो प्रफिट निकाल्न पर्छ त्यो सेल्सबाट। अब प्रफिट निकाल्ने फर्ममा तपाईँलाई मैले के सिकाएको थियो तपाईँ सम्झिनु भएको छ, हिजोको फर्ममा सम्झिनु भएको छ तपाईँलाई है नि, तपाईँलाई म हिजोको फर्ममा पनि देखाइदिन्छु ल। तपाईँलाई मैले हिजो प्रफिट निकाल्न सिकाएको थियो, sales into PV ratio minus fix cost, त्यही भएर त्यहाँ सेल्स दिएको छ है त, तपाईँ हेर्न सक्नुहुन्छ। भनेपछि सेल्स त्यहाँ कति दिएको छ तपाईँलाई प्रश्नमा चाहिँ सेल्स यहाँ दिइरहेको छ कति 4,20,000 रुपियाँ दिएको छ। मैले यहाँ कति लेखेँ भने 4,20,000 रुपियाँ आयो। पिभी रेसियो, अब एउटा कुरा बुझ्नु है तपाईँलाई, पिभी रेसियो मैले अघि तपाईँ यो पोइन्टमा निकालेको थियो, यो पोइन्टमा राख्यो भने एकुरेट एन्सर आउन्न, त्यही भएर तपाईँले सकेछ यदि यो पोइन्ट पछि के तपाईँको दुईवटा तिनवटा चारवटा छ भने चाहिँ तपाईँले लेख्नु होला, पोइन्टमा लेख्नु होला। तर पोइन्ट पछि के तपाईँको धेरै आउँछ भने जस्तै कि यो माथिको 7लाई मैले जस्तो के अरे 7लाई मैले यदि 12ले भाग गर्दा के स्क्रिनमा तपाईँले देख्नु भएको छ नि हेर, 7लाई यदि मैले 7लाई के मैले हेर यो 7लाई मैले 12ले भाग सरी यदि मैले 7 हेर 7लाई मैले 12ले डिभाइड गर्दा कति आउँछ, पोइन्ट पछि कति धेरै आएको छ। यसरी पोइन्ट पछि धेरै नआएर दुईवटा तिनवटा चार यस्तो चारवटासम्म आएको छ भने चाहिँ तपाईँले यसलाई पोइन्टमा राख्न पायो। तर पोइन्ट पछि यस्तो धेरै आएको छ भने सकेसम्म तपाईँले अपनमै राखेको राम्रो हुन्छ। यहाँ अपनमा राख्दा कति भयो 7/12 भयो। बल्ल मैले त्यो भएर मैले अपनबाट यहाँ राख्न सक्यो, ठ्याक्कै एकुरेट एन्सर आउँछ बल्ल। त्यो भएर यहाँ मैले कति राखिन्छ बल्ल 7/12 राख्नु होला। फिक्स कस्ट तपाईँले त्यहाँ क्वेसनमा दिएको छ 1,75,000 दिएको छ। अब यो दुइटा इन्टु गर्नु, 12ले भाग गरिदिनु ल, तपाईँ हेर्न सक्नुहुन्छ है, म तपाईँलाई देखाइदिन्छु ल। 4,20,000 छ अनि इन्टु 7 गरौँ, भाग तपाईँले 12 गरौँ, ठ्याक्कै कति आयो 2,45,000 आयो। यदि मैले यो पोइन्टमा राखेको भए, पिभी रेसियो मैले पोइन्टमा राखेको भए अनि ठ्याक्कै फेरि 2,45,000 आउँथेन, 2,44,900 यस्तो यस्तो कति कति आउँथ्यो है। दिमाग तपाईँले कन्सेप्ट राख्नु फेरि यसरी। त्यही भएर तपाईँको चाहिँ यहाँ कति आउँछ 70,000मा चाहिँ मेरो प्रफिट कति आयो त त्यसो भए प्रफिट आयो यहाँ कति 70,000 आएको छ। त्यही भएर मैले प्रफिटमा कति लेख्न पर्यो भने प्रफिटमा मैले लेख्नु पर्यो यहाँ चाहिँ 70,000। तपाईँलाई मैले भनिसकेको छु, सकेसम्म पिभी रेसियो पोइन्टमा आएको छ भने तपाईँले अपरमा लेखेको राम्रो हुन्छ। अपरमा भनेको यहाँ 7/12 छ, म यहाँ 7/12 नै राख्छु है त। ल यसरी यो तलको 12 कहाँ जान्छ त? माथि जान्छ। फेरि तपाईँको 70,000 हुन्छ, अपनको 12 कहाँ जान्छ? माथि जान्छ, इन्टु 12 हुन्छ, तल 7 हुन्छ है त। अब तपाईँले चाहिँ यो दुइटा इन्टु नै यसले भाग गर्नु होला, तपाईँको 1 लाख कति आउँछ यहाँ तपाईँको चाहिँ 20,000 आउँछ। यसरी यदि तपाईँले यो पोइन्टमा राख्नु भएको भए यो एन्सर पनि पोइन्टमा आउँथ्यो है त, प्रफिट पनि पोइन्टमा आउँथ्यो। त्यो भएर सकेसम्म तपाईँले यदि पोइन्ट पछि धेरै आएको छ भने अपनमा राखेको राम्रो हुन्छ, तपाईँले चाहिँ हेर्नु सक्नुहुन्छ। यो मैले तपाईँलाई गरिदिइसकेको छु। अब अन्तिममा चाहिँ यसको डीमा चाहिँ के सोधिराखेको छ भने यसको डीमा चाहिँ हामीलाई सोधिराखेको छ in order to break down the है, in order to break down है the break even point, मतलब बीईपीको के दिएको छ तपाईँ यहाँ चाहिँ युनिट। तपाईँलाई मैले हिजो नै भनिसकेको छु, बीईपीको युनिट दिए पनि सेल्सको युनिट दिए पनि, अघि भर्खर मैले गरेको थिएँ नि, अगाडिको युनिट दिएको छ भने जहिले पनि यसरी अगाडिको युनिट दिएको छ भने चाहे बीपीको दिए पनि चाहे सेल्सको दिए पनि यो युनिट दिएको छ भने हामीले जहिले पनि एसपिपी नै निकाल्ने हो। तपाईँको 99.99% एसपिपी निकाल्न पर्छ, बुझ्नुपर्छ। यहाँ पनि त्यही हो, अघि त सेल्सबाट हामीले एसपिपी निकालेको थियो, अहिले चाहिँ हामीले यहाँ के दिएको छ बीपीबाट दिएको छ, यहाँ पनि what should be the selling price per युनिटबाट चाहिँ एसपिपीले सोधेको छ है त। अघि चाहिँ सेल्सबाट, चाहिँ बीपीबाट। बीपी हामीले यहाँ कति दिएको छ 4,000 दिएको छ, मैले यहाँ 4,000 लेखिदिइसकेको छु। फिक्स कस्ट 1,75,000 रुपियाँ दिएको छ। नयाँ एसपिपी निकाल्न पर्यो है, त्यहाँ भएको है नयाँ निकाल्न पर्यो। भिसिपी चाहिँ पुरानै राख्नु तपाईँले यहाँ कति 25 रुपियाँ, यहाँ 1 राखिन्छ, क्रस मल्टिप्लिकेसन गर्नु होला, यो 4,000 भयो, एसपिपियु माइनस 25 भयो, यो तपाईँको 1,75,000 नै लेख्नु तपाईँले यहाँ चाहिँ एसपिपियु माइनस 25 भयो, 1,75,000लाई तपाईँले कतिले डिभाइड गर्न पर्यो यहाँ चाहिँ 4,000ले डिभाइड गरिदिनु होला। अब 1,25,000लाई तपाईँले 4,000ले डिभाइड गर्दा भने यहाँ कति आउँछ त 1,75,000लाई तपाईँले 4,000ले डिभाइड गर्नुभयो भने यहाँ आउँछ 43 पोइन्ट कति आउँछ 75 आउँछ। अब यो एसपिपियु भयो उता गयो भने के हुन्छ प्लस हुन्छ, 43.75 भयो, प्लस 25 गर्नु होला, प्लस तपाईँको है तपाईँसँग 25 जोड्नु, यो जोड्दा कति आउँछ भने 68,070, 68.75 यसको एन्सर आउने गर्छ। यसरी हामीले के गर्न सकिन्छ भने यो भ्यालु सल्भ गर्न सकिन्छ। ल तिनवटा क्वेसन तपाईँलाई मैले सल्भ गरिसकेको छु 20 मिनटभित्र। अब म अर्को क्वेसनतिर जान्छु। अर्को क्वेसन तपाईँलाई म कुन क्वेसन गर्न गइरहेको छु भने 2076को है त। 2076। अब एउटा कुरा भन्दा अहिलेसम्म तपाईँलाई मैले जति पनि हिजोदेखि आजसम्म तपाईँहरूलाई मैले 6-7वटा क्वेसन गरिसकेको छु। हिजोबाट आजबाट जतिवटा क्वेसन गरेँ सबमा चाहिँ हामीले रेटबाट गर्थ्यौँ, हामीले एसपिपी र भिसिपी दिन्थ्यौँ र हामीले इक्जाममा सधैँ एसपिपी र भिसिपी नै इक्जाममा सोधि दिन्छ भनेर नसोध्नु होला। कहिले कहिले एसपी र भिसिपी नदिएर त्यसको साटो सेल्स र भिसिपी के भेरिएबल कस्टको एमाउन्ट दिन सक्छ। जस्तो कि 2076मा हेर्नु होला, यहाँ हामीले के दिएको छ सेल्स भनेर हेर 1,20,000 दिएको छ, भेरिएबल कस्ट मतलब भिसी चाहिँ 60,000 रुपियाँ दिएको छ। यो 1,20,000 60,000 कटायो भने हामीलाई के आउँछ कन्ट्रिब्युसन मार्जिन आउँछ है त। युनिटमा चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्छ रेटमा चाहिँ होइन त, एमाउन्टमा चाहिँ के हुन्छ जम्मा कन्ट्रिब्युसन मार्जिन मात्रै भन्ने गर्छ। र फेरि फिक्स कस्ट 30,000 दिएको छ, फिक्स कस्ट घटाएपछि यहाँ के दिएको छ नेट प्रफिट दिएको छ। अब हामीले निकाल्न पर्यो पिभी रेसियो सबैभन्दा पहिला। अब तपाईँ दिमागमा तपाईँको पिभी रेसियो भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ भने फेरि तपाईँको हेर पिभी रेसियोको तिनवटा फर्मुला छ, हेर म अर्को फर्मुला चाहिँ भोलि सिकाउँछु। अब पिभी रेसियो भन्ने बित्तिकै तपाईँको दिमागमा आउँछ फेरि SPPU minus VCPU upon SPP हो, तपाईँले भनेको सोच्नु भएको सही हो। तर यो रेट दिएको छ भने यहाँ त रेट त दिएको छैन, यो सबै के दिएको एमाउन्ट दिएको है दिमाग है। तपाईँलाई रेट दिएको छ भने SPP minus VCP upon SPP हुन्छ, रेट दिएको छ कि 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ रेट दिन्छ पर युनिटको हिसाबले। तर तपाईँले एमाउन्ट दिएको छ भने तपाईँले चाहिँ पिभी रेसियो निकाल्दा चाहिँ यो एसपिपियुको साटोमा तपाईँले सेल्सको एस मात्रै लेखिदिनु होला र भिसिपियुको साटो तपाईँले फेरि भेरिएबल कस्टको भिसी मात्रै लेखिदिनु होला र अपरमा पनि एस मात्रै गर्न पर्छ। यो चाहिँ रेटबाट, यो चाहिँ एमाउन्टबाट। र आज एउटा छ अर्को तरिका चाहिँ है त, अर्को तरिका चाहिँ कस्तो छ भने भोलि यसरी दुईवटा इयर भएको केसमा त्यो चाहिँ तपाईँलाई म भोलि सिकाउँछु है त। दिमागमा राख्नु, तिनवटा कन्डिसन छ पिभी रेसियो निकाल्ने, एउटा चाहिँ एसपिपी माइनस भिसिपी हो यो रेटबाट, यो एमाउन्टबाट, अर्को चाहिँ तपाईँले यसरी दुईवटा इयर दिने खाले केस छ, त्यो चाहिँ तपाईँलाई म भोलि सिकाउँदा। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 1,20,000 माइनस तपाईँको यहाँ 60,000 भइसक्यो, यहाँ पनि तपाईँको कति आउँछ भने 1,20,000। अब तपाईँले यहाँ भाग गर्नु होला 0 पोइन्ट तपाईँ यहाँ कति आउँछ भने 5 आउँछ, यो घटाउनु यसलाई डिभाइड गरिदिनु है त। यसरी तपाईँको के आयो भने पिभी रेसियो तपाईँको आयो हेर्न सक्नुहुन्छ, लगभग लगभग सेम नै छ, जस्ट रेट दिएको र एमाउन्ट दिएकोमा हल्का सा लेख्ने तरिकामा चाहिँ छुट्टै छ। अब सेकेन्डमा तपाईँलाई के सोधेछ, बिइपीको आरएस सोधिरहेको छ। अब बिइपी भन्ने बित्तिकै तपाईँलाई थाहै छ माथि के हुन्छ, फिक्स कस्ट हुन्छ बिइपी भन्ने बित्तिकै। अब युनिट भनेको भए चाहिँ एसपिपी माइनस भिसिपी हुन्छ, त्यो छैन। अगर यो आरएस भनेपछि अपरमा के हुन्छ, यहाँ चाहिँ पिभी रेसियो हुन्छ। अब फिक्स कस्ट भनेको तपाईँको चाहिँ यो माथि दिइसकेको छ, फिक्स कस्ट तपाईँको 30,000 रुपियाँ दिइसकेको छ। र पिभी रेसियो भनेको तपाईँ यहाँ कतिको छ भने 0.5 भर्खर आएको, यसलाई तपाईँको डिभाइड गरिदिनु होला। यसको एन्सर तपाईँ यहाँ कति आउँछ, 60,000 आउँछ। यसले तपाईँको बीको एन्सर पनि भ्यायो। अब सीमा तपाईँ के सोधिरहेको छ, मार्जिन अफ सेफ्टी अघि भर्खर गरिसकेको छु। अघिको मार्जिन अफ सेफ्टीमा चाहिँ तपाईँलाई प्रफिट दिएको थिएन, सेल्स दिएको थियो, त्यो सेल्सबाट हामीले प्रफिट निकालेको थियौँ। तर अहिलेको चाहिँ मार्जिन अफ सेफ्टी छ नि, प्रफिट यही माथि दिइसकेको छ, यही माथि दिएको प्रफिट राखिन्छ। कति राखिन्छ, 30,000 रुपियाँ राखिन्छ। यदि प्रफिट नदिएको भए चाहिँ हामीले सेल्स दिन्छ, त्यो सेल्सबाट हामीले के निकाल्न पर्थ्यो, प्रफिट निकाल्न पर्थ्यो। र यहाँ तपाईँको पिभी रेसियो भनेको यो 0.5 नै हो, यो पनि तपाईँको 60,000 नै एन्सर आउँछ है त। एन्सर पनि देखाइदिन्छु, 50% 60,000 60,000 दुइटाको 60,000 लगाएर। त्यसपछि थर्ड नम्बरमा जाउँ। थर्डमा फेरि चार नम्बरमा सरी बिइपीको फेरि पनि आरएसमा सोधेको छ, यो बीमा चाहिँ सोधेको छ, डीमा पनि त्यही सोधेको छ। तर यहाँ के भनिरहेको छ भने फिक्स कस्ट चाहिँ 10,000ले के भएको छ, घटेको छ। अब फिक्स कस्ट चाहिँ यहाँ चाहिँ घटेको अरे। फेरि पनि तपाईँ बिइपी इन आरएस यी fix cost decrease by 10,000। अब बिपी भन्ने बित्तिकै माथि फिक्स कस्ट हुन्छ, आरएस भन्ने बित्तिकै अपरमा तपाईँ यहाँ के हुन्छ, पिभी रेसियो हुन्छ। फिक्स कस्ट मसँग 30,000 रुपियाँ थियो अरे, यो चाहिँ घट्यो गरे, कतिले घट्यो, 10,000ले घट्यो भने चाहिँ 10,000 माइनस गर्नुपर्छ। यदि डिक्रिज बाई नभनेर यहाँ 2 भनेको भए फेरि पुरै 10,000 मात्रै लेख्नु पर्थ्यो है त। र पिभी रेसियो 0.5 हुन्छ। 30,000मा है त, 30,000मा तपाईँको 10,000 घटाउनु भयो तपाईँको 20,000 आउँछ। 20,000 तपाईँको 0.5ले डिभाइड गरिदिनु होला, यो तपाईँको कति आउँछ भने 40,000 आउने भयो। यसो तपाईँले बुझ्नु होला। त्यसै गरी अन्तिममा जाउँ। अन्तिममा चाहिँ फेरि पनि तपाईँलाई के सोधेको छ, सेल्स सोधेको छ। यहाँ आफ्टर ट्याक्स प्रफिट पनि दिइसकेको छ 40,000 अनि र ट्याक्स पनि दिइसकेको छ। तपाईँलाई यो मैले भर्खर गरिसकेको छु। सबैभन्दा पहिला यहाँ प्रश्नमा के सोधिरहेको छ, सेल्स सोधेको छ, fix cost plus profit tax भनेपछि 1 माइनस टी गर्नु होला र आरएस भनेपछि पिभी रेसियो भयो। अब फिक्स कस्ट भनेको तपाईँको यहाँ 30,000 रुपियाँ दिइरहेको छ, प्लस प्रफिट चाहिँ यहीँ दिएको हुनपर्छ, यहीँ दिएको छ प्रफिट कति हजार दिएको छ, 40,000 रुपियाँ दिएको छ, 40,000 राखिदिनु होला। र ट्याक्स भनेको चाहिँ 1 माइनस 0 पोइन्ट तपाईँको 4, किन यहाँ 40% दिएको छ, 0.4 हुन्छ। र आरएसमा चाहिँ पिभी रेसियो हुन्छ 0 पोइन्ट कति 5। यो तपाईँको 30,000को 30,000 भयो, तपाईँको प्लसको प्लस भयो। अब 40,000लाई 1मा 0.4 घटायो भने 0.6 आउँछ। 40,000 तपाईँको यहाँ चाहिँ डिभाइड गर्न पऱ्यो कति, 0.6ले डिभाइड गरिदिनु होला। यो तपाईँको 66666.67 आउँछ र 0 पोइन्ट तपाईँको कति आउँछ, 5 आउँछ। अब तपाईँले माथिसँग तपाईँले पैसा जोडिदिनु होला है त। कति जोड्नु पऱ्यो, फर्स्टमा 30,000 जोडिदिनु होला र डिभाइड 0.5 गर्नु होला, फेरि 0.5 तपाईँले गर्नु होला। यसको एन्सर तपाईँ यहाँ कति आउँछ भने यसको एन्सर तपाईँको यहाँ क्वेसनमा आउँछ, यहाँ चाहिँ 193333.33 आउने भयो। यसरी हामीले 2076मा सोधेको प्रश्न पनि हामीले यहाँ सल्भ गर्न सकिन्छ। ल अब म तपाईँलाई एउटा अन्तिम क्वेसन यहाँ गर्न गइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अन्तिम क्वेसनमा चाहिँ यहाँ के छ भने तपाईँलाई धेरै कन्डिसन छ क्या त, हामी बुझ्न पर्छ, हेरेर ख्याल राख्नु होला। तपाईँलाई फेरि सधैँ एकै थरीको इक्जाम सोधिन्छ नसोध्नु होला है त। इक्जाममा जसरी सोधे पनि गर्ने प्रोसेस एउटै हो, तर जस्ट तपाईँले बुझ्न पऱ्यो कि यसलाई हामीले यसरी गर्न पर्छ, त्यो दिमागमा चाहिँ कन्सेप्ट चाहिँ हुन पऱ्यो है त। जसरी दिए पनि, तर मैले भनिसकेको छु कि त रेटबाट दिन्छ, कि त तपाईँलाई एमाउन्टबाट दिन्छ, कि त तपाईँलाई दुईवटा इयर भएकोबाट दिन्छ है त। बढी जसो चाहिँ आज भए चाहिँ तपाईँहरू यसरी दुईवटा इयर भएको खाले केस आइरहेको छ बढी जस्तो इक्जाममा चाहिँ। र अब म तपाईँलाई कुन क्वेसन गर्न गइरहेको छु, 2073को नै गर्छु। फेरि अर्को अघि माथिको 73 चाहिँ मैले भ्याइसकेको रेट दिने खाले चाहिँ, अब अर्को क्वेसन चाहिँ 73को आज एउटा छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ the following informations are गिभनमा चाहिँ तपाईँको चाहिँ यहाँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेर 50,000 रुपियाँ दिएको छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेर 55,000 रुपियाँ दिएको छ, डाइरेक्ट मेटेरियल 50,000 रुपियाँ दिएको छ, डाइरेक्ट वेजेस पनि हामीलाई कता खै हल्लिएकै है त। ल त्यसमा तपाईँ यहाँ प्रश्नमा के छ भने डाइरेक्ट वेज पनि 30,000 रुपियाँ दिएको छ, सेल्स दिएको छ 1,80,000, यहाँ प्रफिट भोल्युम रेसियो सोधेको छ। अब एउटा कुरा बुझ्नु होला, यो सुरुको चाहिँ फिक्स कस्ट भइहाल्यो 50,000। अब तपाईँको एउटा कुरा बुझ, यहाँ सेल्स पनि हामीसँग छ 1,80,000 भनेपछि अघि हामीले जसरी कि हामीसँग भन्छ अघि चाहिँ हामीलाई सेल्स पनि थियो, भिसी पनि थियो, फिक्स कस्ट पनि थियो। अहिले मसँग यहाँ फिक्स कस्ट पनि छ, सेल्स पनि छ। अब हामीलाई के चाहिन्छ, भिसी चाहिन्छ। अब भिसीको लागि चाहिँ हामीले के गर्न सकिन्छ, हामीले अस्ति भर्खरकै हामीले इन्कम स्टेटमेन्ट पढेको थियो, एउटा भेरिएबल कस्टिङ र एउटा के को परेको थियो, एब्जर्प्सन कस्टिङको परेको थियो। तपाईँलाई मैले अस्ति भर्खर सिकाएको होइन, तपाईँले त्यहाँ मैले के सिकाएको थिएँ त्यसमा छ नि, भेरिएबल म्यानुफ्याक्चरिङभित्र हाम्रो के के पर्छ भनेर तपाईँलाई अस्ति भर्खर मैले पढाएको थियो। भेरिएबल म्यानुफ्याक्चरिङभित्र तपाईँको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र भेरिएबल म्यानुफ्याक्चरिङ, यो तिनवटा पर्छ है भेरिएबलभित्र है। भेरिएबलभित्र यो तिनवटा पर्ने पर्छ हो। यहाँ पनि सेम त्यही भएको छ। यहाँ पनि तपाईँको यहाँ डाइरेक्ट फिक्स कस्ट 50,000 रुपियाँ दिएको छ र भिसी भनेको मतलब भेरिएबल कस्ट भनेको तपाईँको एउटा भेरिएबल म्यानुफ्याक्चरिङ भयो, एउटा डाइरेक्ट मेटेरियल भयो, एउटा डाइरेक्ट वेजेस भयो। ठ्याक्कै यो तिनवटा जस्तो है त, ठ्याक्कै यो तिनवटा जस्तो तपाईँले ठ्याक्कै यहाँ जोड दिनु पऱ्यो। भेरिएबल म्यानुफ्याक्चरिङ, डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस, यो तिनटै तपाईँको जोड्दा है, एउटा 55,000, एउटा 50,000, एउटा 30,000, तिनटै जोड्दा मसँग यहाँ कति आउँछ भने 1,35,000 आउँछ र सेल्स तपाईँको डाइरेक्टली 1,80,000 दिएको छ। बाँकी चाहिँ सेम अघि जसरी मैले निकाल्थेँ नि एमाउन्टबाट त्यही तरिकाले गर्न पऱ्यो। सबैभन्दा पहिला पिभी रेसियो निकाल्न पऱ्यो। अब रेट दिएको छैन, एमाउन्ट दिएको छ, एमाउन्ट दिएको छ भने सेल्स माइनस भिसी हुनु पऱ्यो र अपरमा सेल्स हुनु पऱ्यो। 1,80,000लाई तपाईँको माइनस 1,35,000 गर्नु पऱ्यो र तपाईँको यहाँ 1,80,000 तपाईँ यहाँ के गर्नु पऱ्यो भने डिभाइड गरिदिनु पऱ्यो। गर्दा तपाईँको यहाँ कति आउँछ, 0.25 आउँछ। फर्स्टमा सोधेको यही नै हो। अब यसको बीमा जाऊँ। बीमा बिइपी मात्रै भनेको छ। अब बिइपीको यो के हो त, आरएस हुन्छ, किनभने युनिटको लागि त हामीसँग के चाहिन्छ, युनिटको लागि त हामीसँग एसपिपी र भिसिपी चाहिन्छ, त्यो छैन, त्यो चाहिँ हामीले युनिटमा निकाल्न मिल्दैन, यो आरएसमै हुन्छ है त। फिक्स कस्ट हुन्छ, आरएस भनेपछि के हुन्छ, पिभी रेसियो हुने भयो र फिक्स कस्ट भनेको यहाँ तपाईँको डाइरेक्टली 50,000 रुपियाँ दिइरहेको छ र पिभी रेसियो 0.25 यो दिएको छ। यसलाई भाग गर्नु होला, यहाँ कति आउँछ, 2 लाख रुपियाँ आउने भयो। यसरी यसको पनि पालो भ्याइयो। थर्डमा जाऊँ, यहाँ प्रफिट सोधेको छ। यदि यसको सेल्स कति हुँदा 1,50,000, यदि यसको सेल्स 1,50,000 छ भने प्रफिट कति हुन्छ। अघि भर्खर तपाईँलाई हामीले प्रफिट निकाल्ने फर्मुला सिकाइसकेको छु है त। प्रफिट सोधेको छ, यदि यसको सेल्स कति छ भने 1,50,000, अघि भर्खर तपाईँलाई मैले गरिसकेको छु। प्रफिट निकाल्ने फर्मुला के हो त, प्रफिट निकाल्ने फर्मुला भनेको सेल्स इन्टु पिभी रेसियो है माइनस फिक्स कस्ट हुने भयो। सेल्स भनेको भर्खर दिएको यहाँ 1,50,000, पिभी रेसियो तपाईँको डाइरेक्टली 0.25 दिएको छ, 0.25 भइहाल्यो। फिक्स कस्ट तपाईँको सिधै यहाँ कति दिएको छ, 50,000 रुपियाँ दिएको छ, सिधै मैले यहाँ 50,000 लेखिदिएँ मैले यसरी। अब यो तपाईँले घटाउनु, यो तपाईँ इन्टु गर्नु होला है त। इन्टु गर्नुभयो भने यो है त, इन्टु गर्नुभयो तपाईँ कति आउँछ भने 37,500 आउँछ, माइनस 50,000 गर्नु होला, यो तपाईँको एन्सर माइनसमा आउनेछ। माइनस कति आउँछ भने 12,500 आउँछ, यहाँ माइनस 12,500 दिएको छ। र अन्तिममा चाहिँ प्रश्नमा के सोधिरहेको तपाईँ यहाँ सेल्स सोधेको छ, प्रफिट आफ्टर ट्याक्स पनि प्रफिट पनि दिइसकेको छ आफ्टर ट्याक्सको, र ट्याक्स पनि दिइसकेको छ। अब अघि भर्खरै मैले गरिसकेको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। सेल्स निकाल्ने formula fix cost profit upon 1 minus T upon PV ratio गर्नु पर्यो। फिक्स कस्ट भनेको हामीले है त माथि 50,000 रुपियाँ दिइसकेको छ र प्रफिट भनेको हामीले यहाँ प्रश्नमा दिएको छ, प्रफिट यहीँ दिएको हुन्छ 24,000 दिएको छ, मैले यहाँ 24,000 लेखिदियो। 1 माइनस टी भनेको ट्याक्स कति पर्सेन्ट दिएको छ, 40% दिएको छ, यो 0 पोइन्ट तपाईँको 4 भयो। पिभी रेसियो तपाईँको 0 पोइन्ट कति छ तपाईँ यो पनि 25 दिएको छ। यो तपाईँको 50,000को 50,000 भयो तपाईँको, यो तपाईँको 1मा 0.4 गरेर 0.6 आउँछ। 24,000लाई 0.6ले डिभाइड गऱ्यो भने तपाईँ यहाँ कति आउँछ भने 40,000 आउँछ र अपरमा चाहिँ कति हुन्छ 0.5 हुन्छ। यो तपाईँको जोड्दा चाहिँ यहाँ 90,000 आयो। 90,000 तपाईँको 0.25 डिभाइड गर्दा चाहिँ कति आउँछ भने 3,60,000 यसको एन्सर आउने गर्छ। यसरी तपाईँको हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले लगभग लगभग धेरै जसो कुराहरू सिकाइसकेको छु, लगभग लगभग 80-90% सिकाइसकेको छु। अब हल्का चाहिँ एउटा कुरा बाँकी छ, त्यो चाहिँ तपाईँलाई म भोलि सिकाउँछु। दिमागमा तपाईँले कन्सेप्ट राख्नु है। तपाईँलाई भनिसकेको छु कि त तपाईँलाई रेटहरूबाट तपाईँको पिभी रेसियो निकाल्ने कन्डिसन हुनसक्छ है त, कि त तपाईँलाई फेरि केबाट हुन्छ एमाउन्टबाट, एमाउन्ट छबाट यस्तो हुन्छ। बाँकी सबै एउटै हो, फेरि बाँकी चाहिँ बिपी निकाल्ने सेल्स निकाल्ने एउटै हो। अब यति बुझ्नु पऱ्यो कि हामीले अगाडिको दिएको हो कि अगाडिको सोधेको हो कि होइन, अगाडिको दिएको छ भने पछाडिको सोध्छ, पछाडिको दिएको छ अगाडि सोध्छ। र अघि भर्खर भनिसकेको छु तपाईँलाई मैले return on sales, profit on sales भन्ने।